सो स्टुडेन्ट्स, अब चाहिँ हामी फ्याक्टर्स अफ अपथ्रस्टको बारेमा पढ्न गइरहेछौँ। एन्ड फ्याक्टर्स अफ अपथ्रस्टको बारेमा पढ्दाखेरि चाहिँ हामी एउटा एक्सपेरिमेन्टल सेटअप या एउटा सेटअप चाहिँ लिएर हुन्छौँ होइन, जसमा चाहिँ हामीले एउटा क्युब छ होइन, हामीसँग एउटा क्युब अफ हाइट एच भएको क्रस सेक्सन एरिया ए भएको क्युबलाई चाहिँ हामी डी डेन्सिटी भएको लिक्विडमा चाहिँ इमर्स गरेका हुन्छौँ। सो यो कुरा चाहिँ हामी यहाँ लेखिदिउँ ल। Suppose a cube of height h and its cross section area A is completely immersed in a liquid of density D. अनि फेरि यो क्युबोर्डमा चाहिँ हाम्रो लेटरल थ्रस्टले चाहिँ हामीले क्युबोर्डलाई चाहिँ ब्यालेन्स गरेर हुन्छ होइन। योलाई चाहिँ हामीले एउटा दुईटै यहाँतिर, किनकि हाम्रो जुन यो साइडको जुन हाम्रो यो सिस्टममा छ नि, यो हामीले यहाँतिर चाहिँ यो लेटरल थ्रस्टहरू छ नि त, योले चाहिँ हाम्रो इक्वल हुन्छ होइन। यो लेटरल थ्रस्ट चाहिँ लेटरल थ्रस्ट यो दुइटा इक्वल भइसकेपछि यो दुइटैबाट यो त फोर्स चाहिँ क्यान्सल आउट हुन्छ नि त। So the lateral thrust balances the cube. Thrust balance the cube. यो सिन्स यसको डेप्थ नि सेमै हुन्छ नि त, सो यसमा चाहिँ हामीले इक्वल प्रेसर लागिरहन्छ, इक्वल थ्रस्ट दिनुहुन्छ, त्यही भएर चाहिँ यसले चाहिँ हाम्रो यसको डेप्थ सेम भएकाले अपोजिट डाइरेक्सनमा लाग्ने भएले चाहिँ यसले चाहिँ हाम्रो क्युबलाई चाहिँ ब्यालेन्स गरिरहेको हुन्छ। सो अब चाहिँ हामी स्टुडेन्ट्स यो एबी फेसको बारेमा चाहिँ कुरा गरौँ ल। यो टप फेस भनौँ होइन, टप फेसलाई चाहिँ एबी भनौँ, AB of the cube. So students, यसमा चाहिँ हाम्रो लाइक यसको टप फेसको डेप्थ भने चाहिँ H1 छ होइन, अनि बटम फेसको यहाँ हाम्रो बटम फेस चाहिँ CD छ, यसको डेप्थ भने चाहिँ H2 छ। एन्ड now अब चाहिँ हामीले यसमा थ्रस्ट कति लाग्छ यस्तो कुरा चाहिँ हामीले क्यालकुलेट गरिरहनु पर्ने हुन्छ। सो हामीले चाहिँ यसमा चाहिँ thrust on the AB surface होइन, थ्रस्ट एबी सर्फेसमा पो थ्रस्ट चाहिँ निकालौँ होइन। Thrust acted on the surface AB, thrust acted on the surface AB, F1 is equals to P1 into A, or F1 भनेको चाहिँ हाम्रो P1 भनेको त प्रेसर हो नि त, अनि हामीलाई सिन्स लिक्विड प्रेसर हामीलाई थाहा छ, सिन्स लिक्विड प्रेसर P भनेको के हुन्छ, density acceleration due to gravity and height हुन्छ। सो P1 को ठाउँमा हामीले यसले रिप्लेस गर्न सक्छौँ। यो भनेको के हुनसक्छ, D भनेको चाहिँ डेप्थ हो, अनि डेप्थ भनेको चाहिँ यहाँ हाम्रो कति हुन्छ H1 acceleration due to gravity G, अनि D भनेको चाहिँ डेन्सिटी, D भनेको चाहिँ डेन्सिटी, G भनेको चाहिँ acceleration due to gravity and H भनेको चाहिँ डेप्थ हो। एन्ड यो भइसकेपछि चाहिँ हाम्रो थ्रस्ट F1 भनेको के हुन्छ, यसलाई चाहिँ हामी F1 is equals to यहाँ चाहिँ A लेखौँ होइन, F1 is equals to यहाँ A times हुन्छ नि त। एन्ड स्टुडेन्ट्स यो H1 र यसलाई चाहिँ अलिक मिलाएर हामी चाहिँ लेखौँ ल, यसलाई चाहिँ DG H1 times A।
यसलाई चाहिँ हामी इक्वेसन 1 भनौँ। अब सिमिलरली हामी चाहिँ फेस सिडी को लागि लेखौँ हैन। The thrust acted on the CD surface F2 is equals to P2 A। अनि फेरि हाम्रो F2 भने चाहिँ के हुन्छ, अब यहाँ चाहिँ हाम्रो डेप्थ भने चाहिँ S2 हुन्छ, dGS2 times A। अब यो भइसकेपछि अब हामीले चाहिँ नेट थ्रस्ट निकाल्नु छ भनेपछि त यो डाउनवर्ड र अपवर्ड थ्रस्ट को डिफ्रेन्स भनेकै हाम्रो डाउनवर्ड फोर्स माइनस अपवर्ड फोर्सको डिफ्रेन्स भनेको नै हाम्रो थ्रस्ट हुन्छ। सो अफ थ्रस्ट लेखौँ होइन, अपथ्रस्ट is equals to के हुन्छ हाम्रो F2 minus F1 हुन्छ। अपथ्रस्ट भनेको युले डिनोट गर्छ भने F2 भनेको के छ हाम्रो dGS2 A minus dGH1 A। अब यहाँबाट हामी चाहिँ डेन्सिटी कमन सेम हुन्छ हाम्रो, यो एक्सेलरेसन ड्यु टु नि हाम्रो सेम हुन्छ अनि एरिया नि सेम छ भनेपछि यसलाई चाहिँ कमन चाहिँ राखौँ ल। यो भनेको के भयो dG अनि A H2 minus H1 भयो। एन्ड स्टुडेन्ट्स हाम्रो यहाँ फिगरमा हेर्दाखेरि H2 minus H1 भनेको त यो पोर्सन हेर न, यो हेर्नु त यो वाला सर्टेन यो पोर्सन हो नि त H2 minus H1 भनेको थियो H2 minus H1। यो H2 minus H1 भनेको चाहिँ के हो भन्दाखेरि क्युबको हाइट हो। अनि हामीले चाहिँ क्युबको हाइटलाई त हामीले एचले अघि सपोज गरेका थियौँ। सो यो भनेको के भयो dGAH, since H is equals to H2 minus H1 भयो। अनि फेरि यो भइसकेपछि you is equals to हामीले के लेख्न सक्छौँ dG अनि एएचलाई एक ठाउँमा राखौँ ल। अनि U is equals to dG V भएन र, यहाँ भी भने चाहिँ भोल्युम हो, भीलाई चाहिँ मैले क्यापिटल लेखौँ dGV। अनि हाम्रो लाइक के सिन्स भोल्युम भनेको के हुन्छ length into breadth into height हुन्छ। अनि लेन्थ इन्टु ब्रेथ भनेको चाहिँ कुन हो क्रस सेक्सन एरिया हो। यसलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गरेका छौँ एले, ए इन्टु एच भनेको चाहिँ के भयो हाम्रो भोल्युम अफ the cube भयो। सो हाम्रो upthrust U is equals to के भन्ने भयो U is equals to dGV, where U भने चाहिँ के हो हाम्रो U is equals to upthrust, D is equals to density of liquid, G भनेको चाहिँ एक्सेलरेसन अनि H भने चाहिँ height of the cube. So हाम्रो थ्रस्ट चाहिँ यो भइसकेपछि अब यो फर्मुलाले हामीलाई के भन्छ भन्दाखेरि हामीले थ्रस्ट चाहिँ के कुरा, थ्रस्ट चाहिँ हाम्रो मेनली थ्री फ्याक्टरमा चाहिँ डिपेन्ड गर्ने भयो। Upthrust depends on three factor. Number one is के छ volume of the immersed part. Number two के छ density of the liquid, and number three के छ acceleration due to gravity. And यो भइसकेपछि स्टुडेन्ट्स अब चाहिँ हामीले application of thrust in our daily life के छ भन्दाखेरि हेरौँ है। Application of upthrust.
In our daily life. Number 1 चाहिँ हाम्रो सिप्स एन्ड बोट्समा हुन्छ हैन। सिप्स एन्ड बोट्सहरू जुन तैरिरहेको हुन्छन् यो चाहिँ थ्रस्टले गर्दाखेरि हुन्छ। हाम्रो हाइड्रोमिटरहरू भयो। अनि नम्बर 3 मा चाहिँ सिङ्किङ एन्ड फ्लोटिङ। नम्बर 4 मा चाहिँ बेलुन्स। अनि स्विमिङ भयो। अनि हाम्रो के भन्छ सबमरिन्सहरू।